देश बनाउनको लागि सही र इमान्दार व्यक्ति नेतृत्वमा पुग्न जरुरी छ। नियत सही भएका युवाहरूले अगाडि आउन जरुरी छ। यो
दर्शक, यति बेला चाहिँ हामी सधैँ चाहिँ हुने एउटा सोमबार भनिन्छ। सोमबारलाई चाहिँ जुन अहिले श्रम गरेर एउटा श्रमबाट केही गर्नुपर्छ, केही विकास गर्नुपर्छ भन्ने हिसाबले एउटा शनिबारलाई चाहिँ सोमबार भनिन्छ। सो आज मेरो क्यामेराको फ्रेममा एकजना हामीसँग एकदमै टाढाबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। सो उहाँहरूलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्कार।
धीरेन बोगटी, कैलाली।
कैलालीबाट। तर तपाईँहरू यसरी पश्चिम भनेको कैलाली भनेको धरानदेखि निकै टाढा हो होइन? त्यति धेरै टाढाबाट तपाईँहरू यसरी श्रममा उपस्थित हुनुहुन्छ। खास चाहिँ यसरी श्रमदानमा यसरी जोडिनुपर्छ, मेयर साम्पाङज्यूको अभियानमा चाहिँ यसरी जोडिनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ तपाईँहरूमा कसरी जागेको छ?
खासमा हामी पनि एउटा अभियान लिएर आएका हौँ, समृद्ध राष्ट्र निर्माणका लागि सङ्कल्प अभियान नेपाल मार्फत स्वतन्त्रको एकता महाकाली मेची यात्रा भनेर हामी महाकालीदेखि सुरुवात गरेर मेचीमा आज यो सम्पन्न गरेका छौँ यो कार्यक्रम। त्यो सँगसँगै त्यसपछि हामी यो श्रममा पनि जोडिन खोजेको खासमा। त्यसको जिस्ट हामी लिनको तिनवटा मुख्य उद्देश्य छ। पहिलो कुरा त राजनीति पेसा होइन, सेवा हो भन्ने स्थापित गर्नका लागि। दोस्रो, नागरिक स्वतन्त्र बन्नु पर्यो। स्वतन्त्र मात्रै भनेर हुँदैन, आत्मनिर्भर बन्नु पर्यो, आत्मनिर्भर सहितको स्वतन्त्र बन्नु पर्यो। त्यसपछि तेस्रो भनेको यो राष्ट्र समृद्ध बनाउनका लागि, यो राष्ट्र बनाउनका लागि जति पनि राष्ट्रप्रेमी देशभक्त व्यक्ति संस्थाहरू हुनुहुन्छ, जस्तै हर्क साम्पाङ, बालेन, गोपाल हमाल, अहिले आएको कुलमान सहित सबै एक ठाउँमा आउनुपर्छ। उहाँहरूले राजनीति गर्दा यो देशको परिवर्तन हुन्छ, यो देश समृद्ध हुन्छ भन्ने मूल उद्देश्यका साथ हामी यहाँ आएका हौँ। त्यही सिलसिलामा यहाँ हामी श्रममा जोडिएका हौँ।
मेन तपाईँहरूको उद्देश्य, तपाईँहरूको एउटा अभियान चलाउनु भएको छ, तपाईँहरूको मेन सिद्धान्त चाहिँ यो थियो।
हजुर हजुर।
जस्तो अहिले एउटै प्यानलमा आउनुपर्छ, गोपी हमाल, बालेन शाह, मेयर हर्क साम्पाङ, उहाँहरू जस्तो व्यक्तिहरू एउटै प्यानलमा हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू के यो सम्भव छ त यही प्यानलमा, एउटै प्यानलमा बसेर काम गर्नको लागि?
यो एउटा विगतदेखि हुँदै आएको र केही व्यक्तिहरूको दम्भ, जस्तै सक्षम मान्छेहरू राजनीतिमा नआउँदा अलि नियत गलत भएका व्यक्तिहरूले राजनीतिलाई पेसा बनाइदिएका छन्। त्यस कारणले यो हुनैपर्छ। यति नगरिकन आफ्नै दम्भले अलग अलग पार्टी खोल्न थाल्नु हो भनेपछि भोलि फेरि गणितीय हिसाबले तपाईँ हामी सबै पछारिनेछौँ। त्यसैले यो समयमै यो चेतना हुन जरुरी छ। यो चेतनासहित एक ठाउँमा आउनै पर्छ। यो फोर्सको लागि हामी आएको, हाम्रो कारणले नआउन सक्नु होला, तर देशभरि हामीले यसलाई चाहिँ म्यासेज दिन आएका हौँ खासमा।
भनेपछि सर, अब एउटा तपाईँहरूले एउटा राम्रो खालको एउटा तपाईँहरूको मिसन पनि छ, एउटा भिजन पनि छ, तपाईँहरूको राम्रो खालको एउटा जुन तपाईँहरू एउटा सोच लिएर हिँड्नुभएको छ, एउटा अहिले त्यो हुँदा हुँदै पनि अब यो श्रमदानमा जोडिसक्नु भएको छ।
हजुर।
अब अहिले तपाईँहरू पश्चिमी भेगबाट यो श्रमदानलाई कस्तो नजरले बुझ्नुहुन्छ?
अब यो नजर खासमा विचार जस्तै हो यो पनि। हिजो बिपीको समाजवाद थियो होइन, त्यस्तै मदन भण्डारीको जब थियो, त्यस्तै अहिले देशमा खासमा उहाँले पनि श्रमदान मार्फत श्रमजीवी, सम्पूर्ण जनताहरू श्रमजीवी हुनुपर्छ भन्ने म्यासेज हो उहाँको होइन। सबैले श्रमदान गरेर मात्रै नभन्न सक्छ, तर यो एउटा म्यासेज दिनको लागि, धरान बनाउनको लागि उहाँ लाग्नु भएको छ। यही हामीले पनि गर्न खोजेका छौँ। आफ्नो लागि त सबै गरिराखेकै छौँ, तर समाज र जनताका लागि पनि हामी त्याग गर्न जरुरी हुनु, त्याग गर्न तयार हुनुपर्दछ। र राजनीति गर्ने व्यक्तिहरूले जबसम्म त्यागको भावना लिएर आउनुहुन्न तबसम्म देश बन्दैन। र अहिलेको अवस्थामा हाम्रो पुस्ताले चाहिँ हामीभन्दा अगाडिको पुस्ताले त्याग नगरेकै कारणले देश यस्तो अवस्थामा पुगेको छ। र अब अहिले चाहिँ हामीले सबै जुरुक्क उठेर मेचीदेखि महाकालीसम्मको युवाहरू उठेर त्याग गर्नको लागि 10-20 वर्ष हामी त्याग गऱ्यौँ भनेपछि यो देशलाई विश्वमा चिनाउन हामी सक्छौँ। यो देशमा सबै कुराहरू छ, तर एउटै छैन राजनीतिक इमान्दारिता। राजनीतिक इमान्दारिता नभएको कारणले यो देश पछाडि परेको छ। 5 वर्षमा यो देश धेरै माथि पुग्न सक्छ र 15-20 वर्ष हामीले त्याग गर्ने हो भनेपछि यो देशलाई हामी विश्वमा उत्कृष्ट देशको रूपमा हामी स्थापित गराउन सक्छौँ।
अब यहाँहरूको जुन यो एउटा जागरण लिएर मेची काली अभियानमा हुनुहुन्छ, तपाईँको जुन ठाउँबाट चाहिँ सामाजिक चेतना बाहेक अरू के कामहरू चाहिँ सुरुवात गर्नुभएको छ कैलालीबाट?
अब ठ्याक्कै भनौँ भने हामी युवाहरू जति छौँ नि, श्रमजीवी हो, आफ्नो क्षेत्रमा सबै सफल हुनुहुन्छ। आफू केही गरेर आत्मनिर्भर बन्नको लागि हामी सक्षम छौँ। हामी आफू मात्रै सक्षम भएर र परिवारलाई मात्रै सक्षम बनाएर पुग्दैन। हामी नगरपालिकालाई बनाउन थालेका छौँ। त्यस्तै गरी हाम्रो नगरपालिका मात्रै बनाएर देश बन्दैन र यो म्यासेज हामी देशभरि दिनुपर्छ भन्नका लागि अघि तपाईँले भन्नुभयो अरू के छ भन्नुभयो, हामी आत्मनिर्भर बन्नका लागि प्रेरित पनि गर्दैछौँ। र अहिले युवाहरू जतिमा नैराश्यता छ उहाँहरूलाई यो देशमा पनि सम्भावना छ। यो देशमा पनि हामीले केही गऱ्यौँ भनेपछि जति अब अरू राष्ट्रमा गएर परिश्रम गर्छौँ हामी, त्यति यहीँ गर्ने हो भनेपछि यहीँ पनि हामी देशलाई र आफ्नो परिवारलाई दिन सक्ने, हामी आम्दानी राम्रै गर्न सक्छौँ भन्ने म्यासेज पनि हो।
जस्तो सर अहिले पार्टीको कुरा आयो है, अब अहिले त यो नेपालमा त पार्टीबाटै सबै कुरा परिचालन हुन्छ भनेपछि तपाईँहरू चाहिँ अहिले यो अभियान चलाउँदै हुनुहुन्छ, योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो, कुनै पार्टीतिर?
हजुर। धेरै जस्तो अब जस्तो के छ भनेपछि यो नेपालमा स्वतन्त्र व्यक्ति खोज्न गाह्रो नै होला। ठ्याक्कै कहीँ पनि आबद्ध नभएको, कहीँ पनि भोट नगरेको व्यक्ति खोज्न त गाह्रो होला होइन, हाम्रो अब राजनीतिक चेतनाको हिसाबले भन्ने हो भनेपछि। तर पनि म व्यक्तिगत रूपमा भन्नुपर्दा अहिलेसम्म राजनीति गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने म विद्यार्थी जीवनदेखि नै लागेको। तर विद्यमान दलहरूले देश बनाउन सक्दैन, यी दलहरूबाट पार पाउँदैन भनेर म कुनै पनि दलमा आबद्ध थिएन। तर यति भन्दै गर्दा हामीले वैकल्पिक शक्ति 74 सालमा वैकल्पिक शक्ति निर्माण गर्दाखेरि म रविन्द्र मिश्रसँग त्यतिखेरको विवेकशील साझामा आबद्ध थिएँ। त्यसपछि रविन्द्र मिश्र राप्रपामा आबद्ध भइसकेपछि म त्यसपछि फेरि पुनः स्वतन्त्र रूपमा नै थिएँ। अहिले आएर एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा छु।
अहिले अभियन्ताको रूपमा हुनुहुन्छ।
हजुर।
अब यो तपाईँको अभियान त ठुलै बोक्नु भएको छ। अहिले अभियानमा यसरी तपाईँहरू लाग्दै गर्दाखेरि अहिले तपाईँहरू पश्चिमी भेग कैलालीबाट धरान पूर्वको सुनसरीसम्म आउनुभएको छ। तपाईँहरू यो अभियानमा लाग्दै गर्दाखेरि तपाईँकै कार्यक्षेत्रबाट, तपाईँकै जिल्लाबाट चाहिँ टोलबाट चाहिँ कतिको तपाईँहरूलाई समर्थन जनाइरहेका छन्?
अब अघि मैले 3 जना मेयरको कुरा गरेँ जो अहिले स्थापित छ, जो हाम्रो युवाहरूको आशाको केन्द्रबिन्दु पनि हुनुहुन्छ। हामीले सुरुमै अब गोपाल हमालसँग पनि कुरा गऱ्यौँ होइन। गोपाल हमालसँग कुरा गर्दा उहाँले पनि तपाईँहरू सही रूपमा, सही विचारका साथ, सही नियतका साथ अगाडि बढ्नुहुन्छ भने मेरो सपोर्ट छ भन्नु भएर हामीलाई आशीर्वाद दिनुभएको छ। त्यसै गरी त्यस क्षेत्रका, हाम्रा क्षेत्रका युवा र अग्रजहरूको पनि हामीलाई एकदमै अतुलनीय सहभागिता पनि छ, समर्थन पनि छ र युवाहरूको त हामीसँगै सहकार्य गर्नको लागि असाध्यै समर्थन छ।
अब म एउटा प्रश्न गर्न चाहन्छु, जस्तै अब देशमा एउटा भइरहेको जुन यो स्वतन्त्रको माहौल, राजनीतिक दलहरूप्रति वितृष्णा जनताहरूको जुन आवाजलाई अलिकति राज्यले व्यवस्था गरे जस्तो भइरहेको छ, त्यस कारणले एकतर्फी एक एउटा समूह भन्छ यो लोकतान्त्रिक गणतन्त्रको कारणले पनि यो जनता वितृष्ण भयो, त्यस कारणले पहिलाकै जुन एकतन्त्रीय शासन प्रणाली चाहिँ राम्रो छ, त्यस कारणले अब फेरि यो यसको विकल्प बाहेक अर्को विकल्पको लागि चाहिँ हामीले अर्को तन्त्र ल्याउनुपर्छ भन्ने एक समूह लागिरहेछ। तपाईँको विचारमा चाहिँ के लाग्छ, अब फेरि यो लोकतान्त्रिक गणतन्त्र फेल भएर अर्कै प्रणालीमा राज्य आएको खण्डमा त विकास हुने हो?
यो कस्तो हो भनेपछि यो खेल फेल भयो, खेलाडीको कारणले खेल भयो भन्ने कुरा होइन। खेल फेल भएको होइन, खेलाडी फेल भएका हुन्। खेल्ने खेलाडी राम्रा नभएका कारणले टिमले हारेको अवस्था हो। जस्तै अब परिवर्तनका लागि 4 साल, 7 साल, 17 साल, 36 साल, 47 साल, 62, 63 गर्दै 72 सालको संविधान जारी भएको अवस्था हो। करिब अहिले 75 साल भयो होइन, 70 साल लगाएर हामीले बनाएको संविधान हो होइन। त्यो संविधान फेल भएको अवस्था चाहिँ पक्कै पनि होइन। त्यो नैराश्यता अहिलेका दलहरूका कारणले आएको हो। अहिले दलहरूले साँच्चीकै डेलिभरी गर्न नसकेको अवस्था हो। तपाईँहरू सबैलाई यो अवगत नै छ। त्यस कारणले पटक पटक प्रत्येक 10-20 वर्ष, 25-30 वर्षमा फेरि परिवर्तनका लागि आन्दोलन गरिराख्नुपर्ने अवस्था नहोस् र भएको अहिले 72 सालमा भएकै संविधानको जगमा टेकेर अब चाहिँ आर्थिक क्रान्तिको रूपमा सही र सचेत नियत सही भएका युवाहरूले अगाडि आउन जरुरी छ। यो अहिले संविधान फेल भएको अनि यो लोकतन्त्र फेल भएको भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ, तर यी दलहरू चाहिँ फेल भएको पुष्टि भइसकेको छ। दलहरू पूर्ण रूपमा फेल भइसकेका छन्। दलहरूको विकल्प अर्को दल हो। स्वतन्त्र पनि आएका आखिर यिनीहरूकै अकर्मण्यताका कारणले स्थापित भएका हुन् र यी सबै एक ठाउँमा आएर त बल्ल राष्ट्र निर्माणलाई र यो राष्ट्रलाई समृद्ध बनाउनका लागि सम्भव छ भन्ने लाग्दछ।
एउटा सामाजिक सञ्जालको विषयमा कुरा गरौँ कि भन्ने कुरा हो सर। हुन्छ सर? श्रमदानबाटै विशेष यो अभियान चलाएर हिँडिराख्नु भएको छ। अहिले यो श्रमदान मेयर साम्पाङज्यूको श्रमदानलाई जोडिराख्नु भएको छ। के यो श्रमदानबाट श्रमदान गरेर देशमा परिवर्तन कतिको ल्याउन सकिन्छ, तपाईँलाई के लाग्छ?
खासमा यो श्रमदानबाट देशमा परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयभन्दा पनि यो खास नेपाली जनताहरूलाई सचेत गराउनका लागि यो श्रमदान हो। जस्तै कतिपय व्यक्तिहरू देशभरि नै हुन्छ, क्यारम खेलेर चोकमा लुडो खेलेर बसिराख्नु भएको अवस्था हुन्छ, उहाँहरूलाई कमसेकम उत्पादनमूलक ठाउँमा लगाउनु भएको छ। यो एकदमै सराहनीय छ अनि यसले परिवर्तन भएको छ, रिजल्ट पनि आएको छ। अनि पुरै देश के अरे श्रमदान मार्फत नबन्ला, तर स्पेसिफिक ठाउँ त बन्छ नि, त्यो बन्दा पनि देशलाई त ठुलो सहयोग हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरा यो जनताहरूलाई सकारात्मक बाटोतिर लैजाउनु हो यसले, होइन। जस्तै त्यत्तिकै बस्दा त कसैलाई कसैको कुरा काटेर बसेका हुन्थे, नकारात्मक दिमागले भरिएको हुन्थ्यो भने यहाँ श्रमदानमा लाग्दा एउटा त सकारात्मक ऊर्जा आउँछ जनताहरूमा, अर्को कुरा समाजले केही पाउँछ र युवाहरूले पनि धेरै कुराहरू सिक्न पाउँछन्। नत्र युवाहरूले पनि अलि पाका मान्छेहरूको होइन अग्रजहरूको सिको गर्ने त हो नि। युवाहरूलाई र नयाँ नयाँ सन्ततिहरूलाई सिकाउनको लागि र रिटायर व्यक्तिहरूको पनि उहाँहरूको जति पनि अहिलेसम्मको दक्षता छ त्यो सदुपयोग गर्न र उहाँहरूको सबैको समय, खाली व्यक्तिहरूको पनि समय सदुपयोग गर्नका लागि यो श्रमदान एकदमै उपयुक्त छ, राम्रो छ। यो मार्फत, यो मेसेज मार्फत देश समृद्ध बन्न सक्छ।
जस्तो सर अहिले जसरी यो श्रमदानको लहर चलिरहेछ, अहिले त्यो सँगसँगै युवाहरू विदेशिने क्रम पनि बढ्दो छ, त्यसको त घट बढ्दो छैन, किनभने विदेशहरू त युवाहरू जति सबै विदेशीमा बसिरहेको छ। यो श्रमदान गरेर विदेशीका युवाहरूलाई नेपालमा रोजगार दिन सकिन्छ?
अब जस्तै युवाहरू विदेशिने क्रम भन्नुभयो, यो चाहिँ सम्भावना नदेखेर नैराश्यता भएर विदेश जाने क्रम बढेको हो। त्यो भनेको एकजना व्यक्तिले गरेर सम्भव नहुने विषय हो। देश बनाउनको लागि सही र इमान्दार व्यक्ति नेतृत्वमा पुग्न जरुरी छ, ताकि भोलि देशमा सम्भावना, रोजगारी सिर्जना गर्न हुन सक्छ। रोजगारी सिर्जना नभएसम्म, आफ्नो भविष्यको सुनिश्चितता नभएसम्म युवाहरू यहाँ बस्दैनन्। र जब युवाहरू बाहिर गएर असाध्यै धेरै परिश्रम गर्नुपर्ने अवस्था छ, 50 डिग्री गर्मीको त्यस्ता गर्मीमा पनि आफ्नो पसिना चुहाउने अवस्था छ, त्यसपछि उहाँलाई राष्ट्रियताप्रति र नेतृत्वप्रति सजग गराउनका लागि उहाँको ध्यान आकर्षण हुन्छ। जस्तै रेमिट्यान्सले देश चलाइराख्नु भएको छ र उहाँहरूको अहिलेको नेतृत्वको एउटा के पनि हो भने सही मान्छेहरू र इमान्दार मान्छेहरू र सक्षम मान्छेहरूलाई विदेश पलायन गराइदिने, त्यसपछि असक्षम प्रौढ व्यक्तिहरूलाई राखेर युवा भर्खरका टिनेजरहरूलाई यहाँ राखेर आफू शासन गर्ने व्यवस्था छ, उहाँहरूको सोच छ। त्यसलाई चिर्नका लागि पनि यहीँ सम्भावना छ। यहीँ गरेपछि जति पनि हामी भोलि राम्रो रोजगारहरू सिर्जना गर्न सक्छौँ भन्ने मेसेज पनि गराउन सक्छ। तर श्रमदानले मात्रै त्यो हुने होइन। फेरि जबसम्म रोजगारी सिर्जना हुँदैन तबसम्म युवाहरू पलायन हुने क्रम चाहिँ रोकिँदैन। त्यसको लागि शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नेतृत्वहरूले गर्न जरुरी छ। यो कसै व्यक्तिले गरेर हुने सम्भावना हुँदैन।
भनेपछि श्रमदानले विकासमूलक कामहरू चाहिँ गर्न सकियो, केही एउटा श्रमदानबाट गर्न सक्ने कामहरू चाहिँ गर्न सकियो, सामाजिक कामहरू केही कुराहरू चाहिँ गर्न सकियो।
हजुर हजुर।
तर विदेशीका युवाहरूलाई रोजगार दिनको लागि चाहिँ एउटा उद्योग धन्दा, कल कारखानाहरू जस्ता फ्याक्ट्रीहरू त्यस्ता चाहिँ उत्पादन हुनु जरुरी छ।
एकदमै अब जरुरी छ यो। अब यहाँ परिभाषा नै फरक भयो। दान भन्ने बित्तिकै त भएको क्षमता आफूसँग जे छ त्यो दान गर्ने हो नि त। आफूसँग श्रम छ त्यो दान गर्ने हो, विचार छ त्यो दान गर्ने हो, धन छ त्यो दान गर्ने हो। तर यहाँ चाहिँ के बुझाइ भयो भनेपछि जसले पनि समाजसेवा गर्ने रे, समाजसेवा गर्ने पेसा हुन्छ रे, होइन? समाजसेवा गर्ने पेसा पनि हुन्छ कहीँ, होइन? राजनीति गर्ने व्यक्तिले यति धेरै सम्पत्ति कसरी आर्जन गर्यो त? राजनीति पेसा त होइन नि त, त्यो दान हो। अब यो जस्तै यो आज श्रमदानको कुरा गर्नुभयो, आफूले 6 दिनसम्म या 5 दिनसम्म आफ्नो काम गर्नुहुन्छ, उहाँले आफ्नो कर्म गर्नुहुन्छ, बचेको 1 दिन 2 दिन समाजको लागि यो देशको लागि दान गर्नुभएको हो नि त। जस्तै अब रोजगार, बेरोजगार युवाहरू त श्रमदान गरेर बाँच्न त सक्नुहुन्न नि, उहाँलाई भोलि जीविकोपार्जन गर्नको लागि त केही न केही चाहिन्छ, आयमूलक कार्यक्रमहरू चाहियो। त्यसैले आयमूलक जबसम्म कार्यक्रमहरू हामीले ल्याउन सक्दैनौँ, रोजगारी सिर्जना गर्न सक्दैनौँ, तबसम्म विदेशी नै युवाहरूलाई चाहिँ रोक्न सक्दैनौँ। यहाँ भएका जस्तै धेरै जस्ता यस क्षेत्रका रिटायरहरू श्रमदानमा हुनुहुन्छ, होइन? त्यस्तै सँगसँगै खाली बसेका विद्यार्थी युवाहरू पनि जानुहुन्छ भने त्यो खाली समयलाई सदुपयोग गरेको हो। तर आफू आत्मनिर्भर गर्नको लागि रोजगारी अत्यावश्यक छ, अत्यावश्यक छ।
आवश्यक छ। जस्तो अहिले यो श्रमदानको कुरा गर्दै गरिरहने भए पनि त अहिले श्रमदानबाट विभिन्न कामहरू संरचनाहरू बनाइएका छ। अब तपाईँहरू पनि यो श्रमदान देख्दा पूर्वमा चलिरहेका यो बृहत रूपमा भइरहेको यो श्रमदान, जसले चाहिँ श्रमदानबाट श्रमदानको अभियान चलाएर विश्वमा एउटा नेपालीलाई चिनाउन, एउटा देशलाई चिनाउन सफल पनि हुनुभयो, एउटा मामुली मेयर जस्तो व्यक्ति भएर पनि। अब मेयर त छँदैछ, भइराख्नु भएको छ। अब प्रधानमन्त्री नै बनाउनुको लागि चाहिँ तपाईँहरूका एरियाबाट कतिको सहमति जनाउनुहुन्छ?
यसमा पनि दुईवटा कुरा चाहिन्छ। एउटा हामी त उहाँसँग सहकार्य गर्न, उहाँको जस्तै यो श्रमदान अभियानमा जोडिनका लागि आयौँ, तर उहाँले पनि देशभरि यो अभियान चलाउनका लागि तत्परता देखाउनु पर्दछ, होइन? आफ्ना विचार सम्प्रेषण गर्न जरुरी छ। जस्तै अब अलिक बुझ्ने मान्छेहरूले त उहाँप्रति सहानुभूति होला, लगान गर्छ, तर धेरै जस्तो अशिक्षित छ यो देशमा, होइन? आत्मनिर्भर छैन, उहाँहरूलाई त पुराना दरहरूले फेरि डाइभर्ट गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई पनि आफ्ना विचारमा ल्याउनका लागि उहाँहरू जस्तै हर्क साम्पाङ स्पष्ट हुन जरुरी छ, होइन? जब सम्पूर्ण नेपाली जनताहरूमा आफ्नो विचार चाहिँ स्पष्ट रूपमा पुर्याउन जरुरी छ। हामीले त भनिसक्यौँ, हर्क साम्पाङ, गोपाल हमाल र बालेन अब उहाँ अहिले स्थापित मेयरहरू हो नि त। 753 मध्येका 3जनाको मात्रै नाम किन आउँछ त? 750 पनि आउनुपर्ने हो नि त।
आउनुपर्ने हो।
750 सबै असक्षम त नहोला, 3जना मात्रै सक्षम, 750 असक्षम भन्ने त होइन। क्षमताको हिसाबले त उहाँहरू पनि होला, तर दलहरूका कारणले उहाँहरूले काम गर्न सक्नुभएको छैन, उहाँहरू छायामा हुनुहुन्छ,
करप्सनले चेपिरहेको छ।
चेपिराखेको छ। कार्यकर्ताहरू चेपलाई सन्तुष्ट पार्नका लागि चेपिनुपर्छ, आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्न। त्यसैले जस्तै हर्क साम्पाङलाई तपाईँले नेतृत्वमा, देशकै नेतृत्वमा पुर्याउनका लागि के गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। पहिलो उहाँ स्पष्ट भएर आफ्नो विचार सम्पूर्ण नेपाली जनताहरूमा राख्न सक्नु पर्यो। त्यसपछि हामी जस्ता अभियन्ताहरू उहाँको विचारलाई देशभरि नै पुर्याउनको लागि र उहाँसँग सहकार्य गर्नको लागि हामी तयार छौँ।
जस्तो अहिले अशिक्षितको कुरा थोरै जोडियो, जस्तो मेयर साम्पाङज्यूले केसम्म भन्नुहुन्छ भने यदि म प्रधानमन्त्री भएँ भने त्यसमा जुन अहिले हाम्रो पढाइ छ, हाम्रो जुन क्लास हुन्छ, हप्तामा चाहिँ 4 दिन श्रमदान, 3 दिन मात्रै स्कुल जाने भन्ने खालको एउटा कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि त 4 दिन चाहिँ श्रमदानमा, 3 दिन चाहिँ स्कुल जाँदाखेरि त अझै धेरै अशिक्षित हुन्छ होला नि त, होइन? के लाग्छ तपाईँलाई?
यो बुझाइ नै हाम्रो फरक छ शिक्षाको विषयमा। शिक्षा साँच्चीकै प्र्याक्टिकल हुनुपर्छ, कर्मसँग काम लाग्ने हुनुपर्छ। जस्तै हामी अहिले कति पढाएको छस् भनेर सोध्छौँ, डिग्री गरे होला, पिएचडीसम्म पनि गरे हुन्छ, तर के जाने छस् भनेर सोध्दैनौँ। साँच्चीकै अहिले हाम्रा जति पनि युवाहरू छन् विदेश जाने, सबै अदक्ष छन्, केही काम नजानेको, तर डिग्री पढेको, तर काम केही पनि नजानेको।
उहाँले ल्याउने जस्तै शिक्षा नीति छ, त्यसले पक्कै पनि रोजगारमूलक हुन्छ। रोजगार सिर्जनाको लागि त्यो कसरी ढुङ्गा साबित हुन सक्छ। अब अशिक्षित भनेको लेखपढ गर्न सक्ने भनेपछि शिक्षित भइहाल्यो, बाँकी त काम गर्ने चाहिएको हो नि त हामीलाई। जस्तै माओवादी जनआन्दोलन भयो 62 के अरे 52-53देखि, त्यतिखेर के भनिन्थ्यो, बुर्जुवा शिक्षा भनिन्थ्यो हो। तर शिक्षामा कुनै परिवर्तन आयो त्यसपछि पनि आएन नि। त्यही बुर्जुवा शिक्षा अहिले पनि लगातार चलिराखेको छ। त्यसैले अहिलेको युग सुहाउँदो शिक्षा भनेकै प्राविधिक शिक्षा हो। जस्तै उहाँले भन्नुभएको 4 दिन श्रमदान भनेको यही लेबर गर्ने मात्रै नहोला, त्यो होइन होला, अलग अलग क्षमता अनुसार काम गर्न दिने हो, अलग उसको क्षमता अनुसार काम गर्न दिने हो र 3 दिन चाहिँ स्कुलमा प्र्याक्टिस गराउने हो। जस्तै अहिले पनि सिटिभिटी मार्फत त्यो शिक्षा दिइएको छ नि त, 2 वर्ष कार्यक्रम चलाइन्छ, 6 महिना जम्मा पढाउँछ, 18 महिना
प्र्याक्टिकलमा बाहिर।
प्र्याक्टिकल ट्रेनिङमा पठाउँछ, तर त्यो पर्याप्त भएको छैन। त्यस्तो शिक्षा लगाउन जरुरी छ, तब मात्रै हाम्रा युवाहरू रोजगार या स्वरोजगार बन्न सक्छन्।
अनि फेरि यसो गर्दै गर्दाखेरि त त्यसै पनि नेपाल अशिक्षित भएर पछि परिरहेको अवस्थामा अझै पछि पर्न सक्ने सम्भावना देखिँदैन र?
अहिलेको शिक्षाका कारणले अलिकति पछि हो। जस्तै प्र्याक्टिकल शिक्षा हुँदा हुँदा त तपाईँले जे चाहनुहुन्छ त्यो पढ्न तपाईँले खोज्नुभयो भनेपछि त तपाईँ खुसी खुसी पढ्नुहुन्छ नि। जस्तै मेरो इच्छा के छ, मेरो इच्छा अनुसार पढ्न पाएँ भने म खुसी खुसी पढ्छु, म दक्ष बन्न सक्छु। त्यसले अशिक्षित बन्ने त सम्भावनै छैन, यो 100% सफल हुन्छ। अहिले चाहिँ भोकन्ते विद्या र त्यो काम नलाग्ने विद्याका कारणले अशिक्षित भएको हो। हाम्रो जीवन उपयोगी शिक्षा आयो भनेपछि त कोही अशिक्षित हुँदैन नि। जस्तो अहिले पनि हाम्रा नानीहरू होइन, जति पनि भाइ भतिजाहरू छोराहरू छन्, बाहिर गएर तपाईँको 18 घन्टा के अरे हप्तामा 5 दिन काम गरेर 2 दिन पढेर हुन सक्ने, अनि यहाँ हप्तामा 6 दिन पढ्नुपर्ने हुन्छ र त्यो पक्कै पनि होइन नि। त्यो प्राविधिक शिक्षाका कारणले र प्र्याक्टिकल शिक्षाका कारणले ऊ शिक्षित बनेका छन्। हामी घोकन्ते शिक्षाका कारणले हामी पछाडि परेका छौँ, अशिक्षित बनेका छौँ। यो शिक्षा लागू भयो भने चाहिँ 100% शिक्षित हुन सक्ने सम्भावना हुन्छ।
भनेपछि यस्तो प्रविधि आयो भने, यो सिस्टम आयो, लागू भयो भने धेरै नेपालीहरू अझै धेरै हरेक कुरामा अब्बल भएर जान्छ,
धेरै मात्रै भन्दैन, सम्पूर्ण नेपालीहरू दक्ष हुन्छन्।
अब्बल हुन्छ, दक्ष हुन्छ। अहिले यो कुरा सँगसँगै मैले थोरै अहिले सामाजिक सञ्जालको कुरा आयो। अहिले जसरी हामी बोलिरहेको छौँ, जसरी हामी हरेक कुराको प्रचार प्रसार गर्छौँ यही सामाजिक सञ्जाल मार्फत, र अहिले नेपाल सरकारले चाहिँ 26वटा सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने प्रक्रिया सुरु गरेको छ। फेसबुकहरू त चल्न पनि छोडिसकेको छ। यो विषयमा चाहिँ यहाँको भनाइ कस्तो रहन्छ?
यो कस्तो हो भने आफू पूर्वाधार केही पनि तयार नगरिकन सबै भत्ताभुङ्ग भत्काइदिने हो भने जनताहरू कहाँ बस्ने? अहिले जो यो एकाएक सबै सामाजिक सञ्जालहरू बन्द गरिदिनु भएको छ नि, त्यसका कारणले सम्पूर्ण जनताहरू असुरक्षित हुनुभएको छ। किनकि विभिन्न किसिमका VPN प्रयोग गरेर चलाइराख्नु भएको छ नि, त्यसले डाटा सुरक्षित हुन सक्ने सम्भावना हुँदैन। त्यसैले पहिला आफू पूर्वाधार तयार गर्ने भन्दाखेरि प्रचार गर्दाखेरि सूचना प्रविधिमा हामी फड्को मार्दैछौँ भन्ने, विश्व अहिले एआईको जमानामा छ, आर्टिफिसियल इन्टेलिजेन्स चलिराखेको अवस्थामा अहिले यो सामाजिक सञ्जाल सूचना प्रविधिबाट सबैलाई वञ्चित गर्छु भन्न यो असम्भव हो, सम्भव छँदै छैन। त्यसैले यो चाहिँ असाध्यै अकर्मण्यता हो। जस्तै बेला बेलामा भन्नुहुन्छ प्राइभेट सेक्टरलाई बन्द गरिदिन्छौँ भन्नुहुन्छ, जस्तै बोर्डिङ स्कुल, प्राइभेट अस्पतालहरू बन्द गर्छौँ भन्नुहुन्छ। आफ्ना पूर्वाधारहरू राम्रा हामीले दिन सक्ने सेवाहरू विकास गरौँ न, तब जे गर्न पनि सकिन्छ। आफ्नो हाम्रो केही पनि छैन अहिले सूचना प्रविधिको क्षेत्रमा, अनि जुन देशको चलिराखेको छ त्यसलाई बन्द गरिदिँदा सुरक्षित हुन्छ भन्ने लाग्दैन। त्यसलाई चाहिँ नियमन गर्नका लागि समय लिने, बरु त्यो क्षेत्रमा लगानी गर्ने, होइन सूचना प्रविधिको क्षेत्रमा ठुलो फड्को मार्न सक्छ, त्यसका लागि लगानी गर्ने, प्राइभेट सेक्टरसँग पनि सहकार्य गर्ने। त्यसपछि जस्तै कुनै पनि क्षेत्रलाई नियमन गर्नभन्दा पहिला त्यो क्षेत्रको विज्ञहरूसँग सल्लाह गर्न जरुरी हुन्छ। तर यहाँ त के हुन्छ भनेपछि सरकारमा पुग्ने बित्तिकै, नेतृत्वमा पुग्ने बित्तिकै सबै कुरा आफूले जानेको हुन्छ। जनताहरूले पनि उहाँहरूलाई एउटा देवत्वकरण ग्रहण गराइदिनुहुन्छ, उहाँहरू पनि हामी देवता नै हो, सबै कुरा हामीले जानेका छौँ, हामीले बोलेको पुग्नुपर्छ भन्ने मानसिकताका कारणले यस्तो भएको छ। यो कुनै पनि हालतमा राम्रो कार्य होइन। संस्थाले यसलाई चाहिँ सरकारले सच्याउनु पर्दछ।
जसको अहिले वार्षिक आँकडा हेर्दाखेरि चाहिँ, डेटा हेर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट 2 अरबभन्दा बेसी वार्षिक बुझाइरहेको छ नेपाल सरकारलाई, गभर्मेन्टलाई बुझाइरहेको छ 2 अरबभन्दा माथि। भनेपछि 2 अरबभन्दा माथि बुझाइरहेछ भने पनि, राजस्व बुझाइरहेछ भने पनि यो सामाजिक सञ्जालको बारेमा यति धेरै बढाइ गर्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसमा प्रष्ट कारण के छ भने कुनै पनि नियत सही भएको मान्छे या सही मान्छे आफूलाई सबैतिर चिनाउन चाहन्छ र गलत मान्छेले चाहिँ ढाकछोप गर्न चाहन्छ। धेरै भन्नु पर्दैन होला, आफू गलत भएका कारणले यो ढाकछोप गर्नका लागि यो सबै सामाजिक सञ्जालहरू बन्द गर्न खोजेको हो। सही काम गरेको भए त त्यसलाई प्रचार गर्न चाहन्छ नि त मान्छेले।
भनेपछि अहिले ढाकछोप गर्ने कुरा गर्नुभयो यहाँले।
हजुर,
अहिले कतिपय व्यक्तित्वहरूले चाहिँ पदे हैसियत बोकेका व्यक्तित्वहरूले कुरा के खालका कुरा समेत गर्नुभएको छ भने यो चाहिँ उहाँहरूले गर्नुभएको कालो करतुत चाहिँ अब बाहिर निक्लिन्छ र मेयर साम्पाङ, बालेन शाह, गोपी हमालज्यूहरू जस्तो एउटा मेयर भएर पनि उहाँहरूले गरेको कामको चर्चा फैलिरहेछ। अब टिकटक खोले पनि युट्युब खोले पनि उहाँहरूकै चर्चा छ र उहाँहरूले गरेको कालो करतुतको पर्दाफास हुन्छ भनेर चाहिँ उहाँहरूले यसलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ सामाजिक सञ्जालहरू बन्द गर्न खोजिएको हो भन्ने खालको आरोप पनि आएको छ। भनेपछि यो ढाकछोप गर्नकै लागि गरेको हो त?
यो तपाईँले आरोप भन्नुभयो, यो आरोप होइन, यो पुष्टि हो, पुष्टि हो।
पुष्टि हो।
जस्तै अब धेरै टाढा नजाउँ, 47 सालदेखि यता गरौँ, चाहिँ 48 सालको चुनावमा कङ्ग्रेसको स्पष्ट बहुमत थियो, डेलिभरी दिएको खै। त्यसपछि धेरै आशा बोकेर 64 सालमा पनि हेर्नुहोस्, त्यसपछि 74 सालमा हेर्नुहोस् त उहाँहरूले केही गर्न सक्नुभयो, डेलिभरी दिन सक्नु भएन। जनताले आशा गरेर उहाँलाई ठाउँमा पुर्याउनु भएको, स्पष्ट बहुमत दिनुभएको, दुई तिहाई बहुमत दिनुभएको, तर उहाँले आफू गर्न नसक्ने अनि गाली गर्यो भने भन्दैमा गाली गरेको होइन नि त, नभएको कुरा ल्याएको होइन। उहाँहरूका करतुत जस्तै देख्नुहुन्छ नि, हिजो चप्पल लगाएर राजनीति गरेको मान्छे, खाना नपुग्ने राजनीति गरेको मान्छे अहिले करोडौँका गाडी चढेर करोडौँका घरमा र करोडौँको सम्पत्ति थुपार्न कसरी सम्भव भयो त? राजनीति भनेको त अघि पनि मैले भनिसकेँ होइन, सेवा हो भने राजनीति गरेको मान्छे विगत पहिलेको छोडिदिउँ, अहिले 47देखि यताको राजनीति गरेको मान्छे अब कोही कोही एकाध होला होइन ठाउँमा पुग्न नपाएको, बाँकी अलिकति पदमा पुग्न पाएको व्यक्ति को गरिब भएको छ ल हेर्नु। त्यही छोप्नका लागि अब काण्डको कुरै छोडिदिनुहोस् होइन, कति काण्ड छन्, काण्डै काण्ड छन्। अब भएका देशका कल कारखानाहरू सबै बन्द गरिसके, नयाँ खुल्ने अहिले खुल्ने भनेको पार्टी हो, पार्टीले त रोजगार दिने होइन नि। अनि देश समृद्ध बनाउँ भन्ने खोल्ने पार्टी बेरोजगार बनाउने अनि तिनलाई बाहिर निर्यात गर्ने। हामीले निर्यात गर्ने भनेको के हो अहिले? युवा। अनि उत्पादन गर्ने बेरोजगार युवा, अनि त्यसलाई निर्यात गर्ने त हो नि, होइन र? त्यसैले सही काम गर्न सकेको छैन, गलत काम अब जनतामा चेतना आइसक्यो, गलत अब पच्दैन भन्ने उहाँहरूलाई परेपछि अब यो ढाकछोप गर्नका लागि बन्द गरिएको हो।
भनेपछि अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यति बेला सामाजिक सञ्जालका विषयदेखि लिएर अहिले पछिल्लो समयमा धेरै चर्चामा आइरहेका यो श्रमदानको कुराहरूदेखि लिएर थुप्रै कुराहरू गऱ्यौँ र अन्तिममा जाँदा जाँदै यो च्यानल मार्फत सम्पूर्ण दर्शकहरूलाई के सन्देश, के मेसेज दिन चाहनुहुन्छ?
पहिलो कुरा त मलाई आफ्ना विचार राख्न दिनुभयो, यसका लागि यहाँहरूलाई र यहाँको मिडियालाई धेरै धेरै आभारसहित धन्यवाद टक्राउँदछु। र सम्पूर्ण जनतामा एउटा जागरण चाहिँ के होस् र सम्पूर्ण जनतालाई मेरो अपिल चाहिँ के छ भने राजनीति गर्ने व्यक्तिहरूको बारेमा उहाँको आचरण बुझेर मात्रै राजनीति गर्न दिनुहोस्। राजनीति भनेको सेवाभाव भएको मान्छे मात्रै राजनीतिमा आओस्, उहाँहरूलाई मात्रै स्थापित गरौँ र जसलाई पायो त्यसलाई आफ्नो भन्दैमा गलत गर्ने मान्छेलाई राजनीतिमा स्थापित नगरौँ, पहिलो उद्देश्य। दोस्रो भनेको अब अहिले मैले रिपिट गरेर भने जति पनि नेपालीहरू छन् विभाजित छन्, अब दलमा विभाजित नहुनुहोस्, स्वतन्त्र भएर आफ्नो कर्ममा लाग्नुहोस्, श्रमजीवी बन्नुहोस्, ताकि भोलिको दिनमा जो सक्षम र देशका लागि केही योगदान गर्न सक्ने मान्छे, त्याग गर्ने मान्छे के अरे उम्मेदवार बन्छ, त्यसलाई हामी छान्न सक्यौँ। त्यसका लागि दलमा हुँदा छान्न गाह्रो हुन्छ। स्वतन्त्र भनेपछि मात्रै हामी सहीलाई सही र गलतलाई गलत भन्न सक्छौँ। त्यस कारणले सम्पूर्ण जनताहरूलाई आत्मनिर्भरका साथ स्वतन्त्र बन्न आह्वान गर्दछु। धन्यवाद। धन्यवाद यहाँहरूलाई हाम्रो विचारका लागि सम्पूर्ण यस क्षेत्रका जनतामा हाम्रो विचार पुर्याउन सहयोग गरिदिनु भयो, यहाँहरूका लागि हार्दिक आभारसहित धन्यवाद ज्ञापन।